दुर्गा प्रसाईलाई पोखराबाट पक्राउ गरेपछि उनका समर्थकहरूले राजमार्ग अवरोध गरेका छन्। पोखरामा आयोजित कार्यक्रम सकेर काठमाडौँ फर्कने क्रममा प्रसाईलाई बीचबाटोबाटै प्रहरीले पक्राउ गरेको थियो। उनलाई आजै काठमाडौँ ल्याउने तयारी गरिएको छ। प्रसाई पक्राउ परेपछि उनका समर्थकहरूले पोखरा विमानस्थल बाहिर प्रदर्शन गरेका छन्। प्रसाई समर्थकहरूले राजमार्ग समेत अवरोध गरेका छन्। सरकारले दुर्गा प्रसाईलाई धोका दिएर पक्राउ गरेको भन्दै प्रसाईका समर्थकहरूले सरकारको आलोचना गरिरहेका हुन्। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको अभिव्यक्ति दिएका प्रसाईले पैसा लगानी गरेर सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्न अपराधको गम्भीर योजना बनाएको अडियो सार्वजनिक भएको थियो। प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न निर्वाचन आयोगले पत्रचार समेत गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाई सोमबार कार्यक्रमका लागि पोखरा पुगेका थिए। प्रसाईलाई पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँमा उपस्थित गराइदिन पठाएको पत्र अनुसार कास्की प्रहरीले उनलाई पक्राउ गरेको हो। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले आयोगलाई 52 करोड रुपियाँ बुझाएर नतिजा आफ्नो पक्षमा पारेको भनेर प्रसाईले सार्वजनिक अभिव्यक्ति दिएका थिए। उनले सामाजिक सञ्जालमा पनि यो भिडियो पोस्ट गरेका थिए। मेडिकल व्यवसायी प्रसाईले नागरिक बचाउ अभियानका नाममा देशभर कार्यक्रम गर्दै हिँड्ने गरेका थिए भने पछिल्लो समय राजावादी अभियानमा हिँडिरहेका थिए। राज संस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको नेतृत्व गरेका प्रसाई तिनकुने घटनामा समेत पक्राउ परेका थिए। कारागारबाट छुटेपछि जेनजी आन्दोलनका बेला पनि प्रसाईको भूमिकालाई शङ्कास्पद ढङ्गले हेरिएको थियो भने उनलाई आन्दोलनको स्टेक होल्डर्स भन्दै नेपाली सेनाले वार्तामा समेत बोलाएको थियो। जेनजी आन्दोलनको फाइदा उठाउन खोजेका प्रसाई असफल बनेपछि सुशीला कार्की नेतृत्वको सरकारको विरुद्धमा अभिव्यक्ति दिँदै आइरहेका छन् भने चुनाव बहिष्कार गर्ने भन्दै अभियान चलाइरहेका छन्। पटक पटक पक्राउ पर्दै छुट्दै गरेका प्रसाईको अभिव्यक्ति र सरकारी डाटा चोरी गर्ने सम्बन्धी एक गोप्य भिडियोका कारण उनी पक्राउ पर्दै फेरि प्रहरी हिरासतमा पुगेका छन्। निर्वाचन आयोगले उनलाई कारबाहीको दायरामा ल्याउन भन्दै पत्र काटेपछि प्रसाईको सरकारी डाटा चोरी गर्ने योजना बुनेको अर्को अडियो पनि सार्वजनिक भएको थियो। प्रसाईलाई काठमाडौँ पठाउने तयारी गरेको कास्की प्रहरी प्रवक्ता तथा सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए।
दुर्गा प्रसाई पक्राउ परेपछि पोखरा विमानस्थल अगाडि एकाएक नारा लागेको छ। दुर्गा प्रसाई पक्राउ परे पछाडि पोखरा विमानस्थल अगाडि यहाँ एकाएक नारा जुलुस भएको छ। यहाँ जे पनि हुन सक्ने, यहाँ बाटो रोड नै रोक्नको लागि, हाइवे नै रोक्नको लागि यो हुल अगाडि बढिरहेको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद।
यहाँ हाइवे नै बन्द गर्ने बहाना, हाइवे नै बन्द गर्ने यहाँ योजना बनाइरहेका छन्। हाइवे नै बन्द गर्ने योजना बनाइरहेका छन् दुर्गा प्रसाईका अभियन्ताहरूले। एकाएक यहाँ माहौल तातिएको छ, माहौल तातिएको छ, एकाएक माहौल तातिएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। एकाएक राजमार्ग नै अवरुद्ध गरेका छन् दुर्गा प्रसाईका समर्थकहरूले, अभियन्ताहरूले एकाएक बन्द गरिसकेका छन्। यहाँ हाइवे नै ब्लक गरिसकेका छन् दुर्गा प्रसाईका समर्थकहरूले, अभियन्ताहरूले। यहाँ एकाएक हाइवे बन्द गरिसकिएको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ।